ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूका लागि विभिन्न ज्योतिष, वास्तु, दर्शन, धर्म दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले माघ महात्म्य चलिरहेका कारणले गर्दा अहिले हामीले नियमित रूपमा हजुरहरूलाई श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुरहरू सामु षष्ठ अध्याय लिएर उपस्थित भएका छौँ। षष्ठ अध्यायको श्री स्वस्थानी ब्रत कथाको आरम्भ गर्नुभन्दा पहिला श्रोता तथा वाचकले हातमा चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्थानी ब्रत कथाको सबैभन्दा पहिलाको पुष्पाञ्जली लिएर यो मन्त्र उच्चारण गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त्रिदेवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितो जलवपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः षष्ठो अध्याय, छैठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता किसिमले त्रिपुरको वधको बारेमा मैले तपाईलाई पाँचौं अध्यायमा सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनिले बिन्ती गर्न थाल्नुहुन्छ कि हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानले छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइबक्स्योस्। यस्ता आग्रह गरेको सुनेर कुमारजीले भन्न थाल्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब यो यज्ञ गर्ने इच्छा बलवती हुँदै आइरहेको छ। तसर्थले तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँहरू, ब्रह्मा, विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दक्ष अनि यसै गरी 10 दिक्पालहरूलाई पनि निमन्त्रणा गरी पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँहरू, ब्रह्मा, विष्णु लगायत यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, 10 दिक्पालहरूलाई पनि निमन्त्रणा पठाइन्। निमन्त्रणा प्राप्त गरेसँगै दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य, फल फूल र वस्त्रादि यज्ञमा हवन गर्ने सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथमगण सहित भई श्री महादेव वस्तु जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री र ऊभन्दा ऊ राम्री भरी नाचगान गरी अगाडि बढिरहेका थिए। ऊभन्दा ऊ राम्री र ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेघ यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेघ यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु प्रभृति सकल देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे। तर महादेव र सतीदेवीलाई भने देखेनन्। बिना महादेवको यो यज्ञ, दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आउँ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन् अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि सतीदेवीले जितिन्। त्यसपछि महादेवले नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ति आएका देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसी मात्र रहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि र पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि त आवश्यकता छैन। जुन दिन मेरा पिता माताले तिल कुश सहित हजुरका हातमा मेरो हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरी सती देवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजको ज्वाज्वल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, साकिनीलाई द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। त्यसपछि महादेवले के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागु र हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोकका देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलको प्रदक्षिणा गरेर हेरे, हजुरहरू दम्पतिलाई मात्रै देख्न सकिनँ। यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती छडाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई किन डाकिएन भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो।
हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो तिमीले के पाउनु छ र, नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेघ यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै बिन्ती गर्न थालिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोक दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाउँदै मङ्गल वचन बोल्न थालिन्। हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि स्वयं महादेव नै हुनुहुन्छ। देवताका पनि देवता स्वयं शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुन सक्दैन, हुँदैन। महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फलहरू प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ? कि यो ब्रह्माण्डमा दुईवटा शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्, फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर आदि अनेक रंग बिरंगका वस्त्र, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सुसज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुहरू लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञमा देखिँदैन, त्यो घिन लाग्दो छ। त्यस्तो घिन लाग्दो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि र पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो त्यही ठाउँ पाउ राख्दै लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्याहरू, नागकन्याहरू, गन्धर्व कन्याहरू र तेरा बहिनीहरू पनि सुसज्जित भएर उपस्थित भएका छन्। 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तलाई मात्रै डाकु भने ऊ पनि पछि लागेर आउला भनी तलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा ठिक होइन। त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्त्री संहारकर्ता पनि स्वयं नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला र?
तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवताहरू ब्रह्मा विष्णु स्वयं उपस्थित छँदैछन् भनी दक्ष प्रजापतिले यज्ञेश्वर महादेवलाई क्षुद्र वचनले निन्दागत गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाक जस्तै लामो श्वास लिँदै सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसके छातीमा मुट्कीले हान्दै हे शिव हे शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी ती स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सती देवी देहत्याग वर्णन नाम षष्ठो अध्याय। हरे नमः। श्री स्वस्थानी ब्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी ब्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मंगलम वह सकल जगत मंगलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोयं क्षेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।